विगतमा केही वर्ष अगाडिसम्म उपभोक्ता समितिहरू मार्फत काम हुँदाखेरि अझै त्यो ठेक्का प्रणालीभन्दा पनि राम्रो रिजल्ट पनि आयो, तर पछिल्ला दिनमा उपभोक्ता समितिहरू सही छैन र यो उपभोक्ता समितिहरूले व्यथिति ल्याइरहेका छ। उपभोक्ता समितिले स्थानीय राजनीतिक कार्यकर्तालाई भ्रष्टीकरण बनाइरहेका छ, स्थानीय राजनीतिक कार्यकर्तालाई सांस्कृतिक ढङ्गले विचलित बनाइरहेका छ। जुन विभिन्न ठाउँमा मिडिया मार्फत हामीले रिपोर्टिङ पनि हेरिरहेका छौँ, खानपिनदेखि उठबसदेखि लेनदेनदेखि धेरै कुरा भएका छन्। तर यो राजनीतिक कार्यकर्ताहरूलाई आधारभूत ठाउँबाट नै भ्रष्टीकरण गर्ने काम गरिरहेका छ उपभोक्ता समितिले। र मेजर पार्टीहरूको आन्तरिक गुटबन्दी पनि हो यो। कुन कुन पार्टीमा के छ होइन, हाम्रो पार्टीमा धेरै ठाउँमा जाने हो भने उपभोक्ता समितिको अध्यक्ष यो बस्यो यो बसेन भन्ने कुराको लडाइँबाट पार्टीमा विभाजन गरेका छ, गुटबन्दी। पार्टीमा वैचारिक राजनीतिक सैद्धान्तिक ढङ्गले विभाजन हुने, त्यहाँ छलफल हुने त राम्रै हुन्छ। उपभोक्ता समिति पार्टीको तलको गुटबन्दीको एउटा कारण भएको छ र ठुला पार्टीहरू यसमा निकै नै समस्याग्रस्त छन् र अरू पार्टीमा पनि यो सर्छ नै। अब कम्प्लिटली हामीले हेर्ने हो भने मनमोहन अधिकारी नेतृत्वको सरकार जो 51 सालमा बनायौँ,